याद गरेपछि चाहिँ त्यो बिर्सिदै नबिर्सिने रहेछ क्या। ठ्याक्क अब त्यो ठ्याक्क इमेज आइहाल्ने, इमेजिन गरिसकेपछि होइन। मेडिटेसनको कुराहरू भयो, अब एक दुई दिन त मैले केही डिफ्रेन्सै फिल गरिनँ, तर अब 2-4 दिन भइसकेपछि चाहिँ अहिले चाहिँ म एकदम त्यो डिफ्रेन्स फिल गर्न थालेको छु। म एउटा कुरा पढेको एकैछिनमा बिर्सिने मान्छे, अब फर्स्ट डेमा सरले जुन क्लासमा याद गराउनु भएको थियो त्यो कुराहरू अब त्यो अहिलेसम्म पनि बिर्सेको छैन। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ प्रणिमा मुखिया हो। म चाहिँ पाटन एकाडेमी अफ हेल्थ साइन्समा PCL third इयरमा चाहिँ अध्ययनरत विद्यार्थी हुँ। फर्स्टमा चाहिँ मैले चाहिँ अर्पण शर्माको नाम चाहिँ मैले वर्ल्ड रेकर्ड होल्डर भनेर चाहिँ पहिला नै सुनेको थिएँ होइन। अनि उहाँको चाहिँ क्लास हुन्छ भनेर चाहिँ मैले मेरो साथी रजनिताको थ्रुबाट चाहिँ मैले सुनेको थिएँ, तर अब कस्तो खालको क्लास हो भनेर त्यस्तो थाहा भएन। अनि पछि मैले चाहिँ फेसबुक पेजहरूमा चाहिँ उहाँको भिडियोजहरू हेर्न थालेँ होइन। अनि अब हेरेपछि मलाई इफेक्टिभ लाग्यो होइन। उहाँको जुन इन्टरभ्युजहरू हेरेपछि चाहिँ अब मलाई त्यो टेक्निकहरू चाहिँ अब जुन त्यो पढ्ने टेक्निकहरू अब जस्तै म घोक्न सक्दै नसक्ने क्या, अब जस्तै घोकेँ भने पनि एकैछिनमा बिर्सने खालको स्टुडेन्ट हो नि त। अनि त्यस पछाडि अनि मलाई चाहिँ एकदम इफेक्टिभ लाग्यो। अनि अब मलाई चाहिँ मेडिटेसनको क्लासहरू लिन एकदम धेरै रहर थियो। अनि यहाँनिर मेडिटेसनको क्लासहरू पनि हुन्छ भनिसकेपछि चाहिँ अनि अब यो विन्टर भ्याकेसनमा चाहिँ घर पनि नगइकन अनि साथीसँग चाहिँ यहाँ क्लास जोइन गरेँ। अनि अब क्लास अब सुनेको मात्रै थिएँ, तर अब यहाँ आइसकेपछि चाहिँ आफैले फिल गरेँ क्या। अब फर्स्ट डेदेखि नै त्यो जब मेडिटेसनहरू सिकाउनु भयो, याद गरेपछि चाहिँ त्यो बिर्सिदै नबिर्सिने रहेछ क्या। ठ्याक्क अब त्यो ठ्याक्क इमेज आइहाल्ने, इमेजिन गरिसकेपछि होइन। मेडिटेसनको कुराहरू भयो, अब एक दुई दिन त मैले केही डिफ्रेन्सै फिल गरिनँ, तर अब 2-4 दिन भइसकेपछि चाहिँ अहिले चाहिँ म एकदम त्यो डिफ्रेन्स फिल गर्न थालेको छु। मेडिटेसन गरिसकेपछि आफूलाई अर्कै फिल हुने, रिफ्रेस फिल हुने। अब जस्तै अब माइन्डमा धेरै कुराहरू आइरहेको छ भने पनि एकछिन अब मेडिटेसनहरू गऱ्यो भने चाहिँ अब फ्रेस फिल हुने। म एउटा कुरा पढेको एकैछिनमा बिर्सिने मान्छे, अब फर्स्ट डेमा सरले जुन क्लासमा याद गराउनु भएको थियो त्यो कुराहरू अब त्यो अहिलेसम्म पनि बिर्सेको छैन भनेपछि अब मेरो कोर्सको कुराहरू पनि त्यही नै हुन्छ भन्ने मैले आश गरेको छु। अब मैले यो आफ्नो आफ्नो क्लासको त्यो कोर्समा चाहिँ एप्लाई गर्नु नै बाँकी छ होइन। राम्रो रिजल्ट आउँछ भन्ने होप गरेको छु। Thank you.